तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। विशेष आजका लागि कार्तिक 10 गते टिकाको दिन धन प्राप्तिको अचुक उपाय। अब टिकाको दिन यो धन प्राप्तिको अचुक उपाय के गर्ने त? विशेष यो विजया दशमीको दिन 10 गते, कार्तिकको 10 गते विजया दशमी, घर घरमा उल्लासमय वातावरणका साथ आफूभन्दा ठुलाबाट आशीर्वाद सहित टीका थाप्ने, जमरा थाप्ने चलन रहिआएको छ। अब यो दिनमा पनि केही अचुक उपाय आफ्नो राशि अनुसार गर्न सक्यौँ भने जीवनमा धनको कमी कहिले पनि हुँदैन। बुझ्नु होला, आफ्नो अधिपति देवताको सदैव आशीर्वाद प्राप्त भइरहन्छ। अचुक उपाय दिँदैछु, टिकाकै दिन गर्ने उपाय भनेको विजया दशमीकै दिन, त्यो पनि यसै पालिको विजया अर्थात् जय प्राप्त गरेको दिन हो। त्यसैले अब हामीले पनि यहाँ जय प्राप्त गर्छौँ, धन प्राप्तिको अचुक योग निर्माण गर्छौँ। उपायहरू केही छन्, गोप्य उपायहरू तपाईँ आफैले प्रयोग गर्नुहोस्, आफ्नो राशिलाई आफैले प्रयोग गर्नुहोस्, पक्कै पनि धन लाभ हुनेछ मित्र। म दिन्छु उपाय। मेष राशिको जातक हुनुहुन्छ भने विशेष त अधिपति देवता कार्तिकेय, तपाईँको अधिपति देवता कार्तिकेय, भगवान कार्तिकेयलाई जल अवश्य पनि चढाउनुहोस्। यो टिकाको दिन, विजयादशमीको दिन भगवान कार्तिकेयलाई जल अवश्य पनि चढाउनुहोस्। अब अचानक धन प्राप्तिको योगका लागि के गर्न सक्नुहुन्छ त तपाईँले भन्दा विशेष त यो विजयादशमीको साँझमा जब साँझ पर्छ, साँझको आरती पूजा आजा तपाईँ सक्नुहुन्छ, त्यसपछि एउटा सेतो कपडा लिनुहोस् र त्यो सेतो कपडामा केसर र रातो चन्दनले लेपन बनाएर दल्नुहोस्। आफ्नै पन्जाले लेपन बनाएर दल्नुहोस् र त्यो कपडा तपाईँले जहाँ धन राख्नुहुन्छ त्यहाँ बिछ्याउनुहोस् र आफ्ना धनहरू, सम्पत्ति, सुन चाँदी त्यहाँ राख्नुहोस् र पैसा त्यहाँ राख्नुहोस्। यसरी तपाईँ पैसा राख्नुहुन्छ भने अवश्य पनि तपाईँको धन वृद्धि भएर जान्छ मित्र। यो अचानक धन प्राप्तिको, धन वृद्धिको अचुक उपाय मेष राशिका जातकका लागि यो विजया दशमीको दिन भने। अब वृष राशिका जातकले के गर्ने त भन्दाखेरि अधिपति देवता इन्द्र, बुझ्नु होला है, यो वृष राशिको अधिपति देवता इन्द्र, त्यसैले भगवान इन्द्रको पूजा आराधना गर्नु यो विजयादशमीको दिनमा अत्याधिक उत्तम हुन्छ भने साँझमा जब तपाईँ साँझको सन्ध्याकालीन पूजा सुरु गर्नुभन्दा अगाडि मूल ढोकामा दुईवटा सर्स्युको तेलमा दियो बालिदिनुहोस्। बस यति काम गर्नुहोस्। घरको मूल ढोकामा सर्स्युको तेलमा भिजाएर दुईटा बाती बालिदिनुहोस् दियोमा। अवश्य पनि धन सम्बन्धीको समस्या हटेर जान्छ, धन वृद्धि भएर जान्छ भने अचानक धनको योग बन्छ वृष राशिका जातकका लागि भने। अब मिथुन राशिको कुरा गरौँ। मिथुन राशिले यो विजयादशमीकै दिन के गर्ने त भन्दा अधिपति देवता विष्णु भगवान मिथुन राशिको, त्यसैले विष्णु भगवानको आराधना, प्रार्थना, अर्चना अवश्य पनि गर्नुहोस् यो विजयादशमीको दिनमा। साँझमा चाहिँ के गर्नुहोस् त भन्दा साँझमा महालक्ष्मीको पूजा, साथमा कमलको फुल चढाउनुहोस्। साँझमा चाहिँ मिथुन राशिका जातकले महालक्ष्मीको पूजा गर्नुहोस् र कमलको एउटा फुल अवश्य पनि चढाउनुहोस् र पूजा सकिएपछि प्रसादका रूपमा त्यो कमलको फुललाई एउटा रातो कपडामा पोको पारेर धन राख्ने ठाउँमा सधैँ राखिदिनुहोस्। पक्कै पनि धनको वृद्धि भएर जान्छ। धन सम्बन्धीका कुनै पनि अप्ठ्यारा, सारा गाह्रा परिस्थितिहरू हटेर जान्छन्, टरेर जान्छन्। अब कर्कट राशिको जातक हुनुहुन्छ, तपाईँले के गर्नु पर्यो त यो कार्तिक 10 गते टिकाको दिन अथवा भनौँ विजयादशमीको दिन भन्दा माता गौरीको आराधना प्रार्थना अवश्य पनि गर्नुहोस्। कर्कट राशिका जातकले सेतो वस्त्र धारण गर्नुहोस् यो दिनमा, विशेष त सेतो वस्त्र धारण गरेर माता गौरीको आराधना प्रार्थना गर्नुहोस् र गाईलाई रोटी र सक्खर अवश्य पनि खुवाउनुहोस्। तपाईँले यति काम गर्नुहुन्छ शत्रु बाधा साथमा धन सम्पत्तिको बाधा हटेर जान्छ। गाईलाई रोटी र सक्खर खुवाउने र सेतो वस्त्र धारण गरी माता गौरीको आराधना प्रार्थना गर्ने, बस यति काम गर्नुहुन्छ कर्कट राशिका जातकले भने धन सम्बन्धीको परेशानी पनि हटेर जान्छ, शत्रु सम्बन्धीको परेशानी पनि हटेर जान्छ, शत्रुले घोडा टेक्नेछन् मित्र। बुझ्नुभयो यो कर्कट राशिका जातक भने। अब सिंह राशिको जातक हुनुहुन्छ, तपाईँले के गर्ने त यो टिकाको दिन भन्दा भगवान शिवको आराधना प्रार्थना गर्ने विशेष र भगवान शिवलाई काँचो दुध चढाउने, ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्रका साथ, यो पञ्चाक्षरी मन्त्रका साथ भगवान भोले बाबालाई गाईको शुद्ध काँचो दुध चढाउनुहोस्, बुझ्नु होला। र गाईको घिउमा दुईवटा दियो बाल्नुहोस्, बुझ्नु होला, गाईको घिउमा दुईवटा दियो बाल्नुहोस् यो सन्ध्याकालीन समयमा र त्यो दियोलाई कतै एकान्तमा छोडेर आउनुहोस्। एकान्तमा छोडेर आउँदा पछाडि फर्केर नहेर्नुहोस् र घर आइसकेपछि हातखुट्टा धोएर मात्र मानिसहरूसँग बोल्नुहोस्, दोहोरो कुराकानी गर्नु हुँदैन यो समयमा। बस यति काम गर्नुहुन्छ सिंह राशिका जातकले भने अबको दिन।
टिकाकै दिनबाट तपाईँलाई विशेष त धनको समस्या हटेर जान्छ, धन वृद्धि भएर जान्छ मित्र। अब कन्या राशिको जातक हुनुहुन्छ तपाईँ, कन्या राशिका जातकले के गर्ने भन्ने पनि लाग्न सक्छ। तपाईँले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो मन्त्र घटीमा पनि 108 तपाईँले जप्नु पर्यो, रुद्राक्षको मालाले अथवा तुलसीको मालाले। घटीमा पनि 108 चाहिँ जप्नै पर्छ, त्योभन्दा बढी आफ्नो श्रद्धा भावले जति पनि तपाईँले जप्न सक्नुहुन्छ। र शत्रु बाधा छ भने अब तपाईँले के गर्ने त, विशेष राम रक्षा स्तोत्रको पाठ गर्नुहोस्। राम रक्षा स्तोत्र, किनभने रामले विजय प्राप्त गरेको कारणले नै विजयादशमी मनाइएको हो। त्यो कारणले राम रक्षा स्तोत्र पाठ गर्नुहुन्छ भने शत्रु सम्बन्धीका सबै बाधाहरू हटेर जान्छन् भने शत्रुले घुँडा टेक्नेछन् मित्र। र साँझमा लक्ष्मी र गणेशको आराधना अवश्य पनि गर्नुहोस्। लक्ष्मी र गणेशको आराधना अवश्य पनि गर्नुहुन्छ भने धन सम्बन्धीका हैरानी परेशानीहरू हटेर जानेछन्। अब तुला राशिका जातकले के गर्ने त भन्दा विशेष त इन्द्रदेवलाई पुज्ने यो दिनमा ओम इन्द्राय नमः, ओम इन्द्राय नमः घटीमा पनि 108 मन्त्र जप गर्नुहोस्। त्योभन्दा बढी आफ्नो आस्था र विश्वासले तपाईँले जति पनि जप्न सक्नुहुन्छ। त्यो बाहेक भनेको तुला राशिका जातकले विशेष त ऋणहर्ता गणपति स्तोत्रको पाठ गर्नुहोस्। यदि ऋणमा हुनुहुन्छ, पैसा सम्बन्धीको समस्या छ, ऋण तिर्न सकिरहनु भएको छैन, यस्तो अवस्था हो भने ऋणहर्ता गणपति स्तोत्रको पाठ गर्नुहोस्। घटीमा पनि 8 पटक पाठ गर्नुहोस्। धन सम्बन्धीका समस्या, ऋण सम्बन्धीका समस्या हटेर जानेछ। तुला राशिसम्म राखे मित्र। अब अरू राशिहरूले के भन्छन् त, के कस्ता उपायहरू गर्नुपर्छ त, आउनुहोस् म चर्चा गर्छु। अब वृश्चिक राशिका जातकले विशेष त के गर्ने त यो दिनमा? वृश्चिक राशिका जातकले यो विशेष त 10 वर्षभन्दा मुनिका बच्चाहरूलाई यो गुलियो मिठाई अवश्य पनि खुवाउनुहोस्। वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह हो। मङ्गल विशेष त गुलियोको कारक पनि हुन्छ। त्यो कारणले गर्दा 10 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई गुलियो मिठाई खुवाउनुहोस् यो विजयादशमीको दिन अथवा भनौँ टिकाकै दिनमा। धन सम्पत्तिको हैरानी परेशानी हटेर जानेछ भित्र वृश्चिक राशिका जातकको पनि। अब धनु राशिका जातकले के गर्ने त भन्दाखेरि सन्ध्याकालीन समयमा जब साँझ पर्छ, यो विशेष त टीका लगाइसकेपछि जब सन्ध्याकालीन समय हुन्छ बेलुकाको, त्यो समयमा पिपलको फेदमुनि सर्स्युको तेलमा एउटा दियो बालेर आउनुहोस् र साथमा 5वटा गुलियो मिठाई छोडिदिनुहोस्। त्यहीँ कसैले खाओस्, केटाकेटीले अथवा ठुलै मान्छेले जसले पनि टिपे हुन्छ, त्यो त्यहीँ छोडिदिनुहोस् र फर्केर आउनुहोस्। बस यति काम गर्नुहुन्छ भने धनु राशिका जातकका लागि धन सम्पत्तिको समस्या हटेर जान्छ भने। अब मकर राशिका जातकले के गर्ने त? यदि तपाईँको मकर राशि हो भने तपाईँले विजयादशमीको दिन, यही 10 गतेको दिन विशेष प्रजापति भगवानको आराधना प्रार्थना गर्नु पर्यो। प्रजापति भगवानको आराधना प्रार्थना गर्नु पर्यो, किनभने तपाईँको स्वामी ग्रह शनि हो। अब साँझमा लक्ष्मी पूजन गर्नुहोस्, सानो एउटा नरियल चढाएर लक्ष्मी पूजन गर्नुहोस् र लक्ष्मी पूजन गरिसकेपछि त्यो नरियललाई प्रसादका रूपमा लिनुहोस् र रातो कपडामा बाँधेर तपाईँको तिजोरी गल्ला के छ जहाँ तपाईँ सम्पत्ति राख्नुहुन्छ त्यहाँ लगेर राख्नुहोस्। एक वर्षसम्म धनको कमी हुन दिँदैन। अर्को वर्ष फेरि तपाईँले यो उपाय गर्न सक्नुहुन्छ। यसै गरी अब कुम्भ राशि, कुम्भ राशिको स्वामी ग्रह पनि शनि हो। विशेष त अब साँझ पख तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ। धन सम्पत्तिको जोका लागि, धन सम्पत्तिको हानिबाट जोगिनका लागि र धन सम्पत्ति वृद्धिका लागि साँझमा दक्षिण दिशामा एउटा दियो बालिदिनुहोस्, त्यो पनि सर्स्युको तेलमा। घरको दक्षिणतिर फर्काएर दक्षिणतिरको दिशामा राखिदिनुहोस् साँझ पख। बस यति काम गर्नुहोस्, एउटा सर्स्युको तेलमा दियो बालिदिनुहोस्। बस यति काम गर्नुहुन्छ भने पितृ पनि प्रसन्न रहनेछन् भने शनिदेव हो तपाईँको स्वामी, शनिदेव पनि प्रसन्न रहनुहुनेछ र धन सम्पत्तिको कुनै पनि कमी कमजोरी हुने छैन। यो बाहेक धनकै लागि अथवा भनौँ विशेष जागिरका लागि तपाईँले एउटा के काम गर्न सक्नुहुन्छ, जागिर राम्रो छैन, दसैँपछि त राम्रो जागिर होस् भन्ने तपाईँको चाहना हो भने यही दिनबाट, दसैँको टिकाकै दिनबाट भनेको दसैँ गतेको दिनबाट प्रतिदिन चामलमा गुलियो केही चिज मिसाएर चरालाई खुवाउने गर्नुहोस्। प्रतिदिन चामलमा केही गुलियो चिज मिसाएर खुवाउने गर्नुहोस्। बस यति काम गर्नुहुन्छ भने भने जस्तो जागिर, भने जस्तो काम तपाईँको मिल्नेछ। यसै गरी मीन राशिको स्वामी ग्रह गुरु अर्थात् बृहस्पति ग्रह, तपाईँले यो टिकाकै दिनमा विजयादशमीको दिनमा एउटा मन्त्र जप्नुपर्ने हुन्छ, त्यो पनि 3 माला, 108 108 108 3 पटक जप्नुपर्ने भने ओम ब्राह्मणे नमः, ओम ब्राह्मणे नमः, यो मन्त्र 108 108 108 3 पटक 3 माला जप्नुपर्ने भयो। बस यति काम तपाईँले गर्नुपर्छ र धन सम्पत्ति सम्बन्धीको समस्या हटाउनका लागि चाहिँ साँझमा तपाईँले के गर्नुहोस् त भन्दाखेरि 11वटा नरिवल लक्ष्मीको मन्दिरमा चढाएर आउनुहोस्।
11वटा नरियल यदि तपाईँ लक्ष्मीको मन्दिरमा चढाएर आउनुहुन्छ, तपाईँ विशेष त मीन राशिको जातक हो भने अबबाट धन सम्बन्धीको समस्या तपाईँलाई आउँदैन। बस यति काम तपाईँले गर्नुहोस्। राष्ट्रबाट अथवा राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभएको छ। विशेष त चिना टिप्पण केही देखाउनु छ, घरको वास्तु केही देखाउनु छ भने चाहिँ तपाईँको लागि स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, भाइबरमा पनि तपाईँ जोडिन सक्नुहुन्छ, नेपालमा हुनुहुन्छ तपाईँले सिधा फोन गर्न सक्नुहुन्छ। तर यो एपोइन्टमेन्ट लिनका लागि नम्बर हो है, त्यसपछि चाहिँ प्रोसेस हुन्छ देखाउनका लागि। यो सिधै फोन गरेर जन्ममिति तुरुन्त बताइहाल्ने विषय र वस्तु होइन, तर सम्पर्कका लागि भने स्क्रिनमा नम्बर दिएको छ। यो फर एपोइन्टमेन्ट लेखिएको छ, तपाईँको नाम दर्ता गराउने नम्बर हो। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।